हामी यूहन्ना 16 अध्यायको 1 देखि उता हामी हेर्नेछौँ। यूहन्ना 16 अध्यायको कि आज हामी येशू ख्रीष्ट उचालिनु भएको र त्यसपछि पवित्र आत्माको विषयमा हामी दुईवटा कुराहरूलाई हेर्नेछौँ। यूहन्ना 16 अध्यायको 1 देखि उता, तिमीहरूलाई ठेस नलागोस् भनी मैले यो कुरा तिमीहरूलाई भनेको छु। तिनीहरूले भनेपछि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ कि के भइरहेको छ, के हुन गइरहेको छ भनेर, होइन। तिमीहरूलाई ठेस नलागोस् भनी मैले यो कुरा तिमीहरूलाई भनेको छु। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। यस्तो समय आउँछ जसले तिमीहरूलाई मार्दछन् त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछन्। भनेपछि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई र विशेष गरेर मण्डलीलाई, आउनै लागेको मण्डलीलाई, सुरु हुन लागेकै मण्डलीलाई उहाँले भन्नुहुन्छ कि एउटा यस्तो समय आउनेछ कि सभाघरबाट, सभाघर भनेको यहुदीहरूको लगभग एउटा भेला हुने ठाउँ हो, अनि जहाँ चाहिँ उनीहरू भेला हुन्छन् र त्यहाँ चाहिँ मोसाको व्यवस्थालाई पढ्छन् र त्यसपछि त्यहाँ चाहिँ उनीहरू अरू विभिन्न कुराहरू गर्छन्। एउटा भेला हुने ठाउँ हो। अनि सभाघरमा चाहिँ कुनै पनि यहुदी हुनु चाहिँ एउटा आदरको कुरा हो, अनि नहुनु चाहिँ एउटा अनादरको कुरा हो। अनि त्यहाँ चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि मानिसहरूलाई चाहिँ सभाघरबाट बहिष्कृत गरेको हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ पनि एउटा कारण येशू ख्रीष्टले दिनुहुन्छ कि र मानिसहरूले येशूलाई अथवा उहाँलाई विश्वास गरिरहेका छन्, अनि यस्तो समय आउनेछ कि सभाघरहरूबाट निकालिदिनेछन्। वास्तवमा हामी 9:22 हेर्छौँ भने त्यो समय सुरु भइसक्यो। त्यहाँ चाहिँ यहुदी धर्मगुरुहरूले भन्न थालिसके कि यदि कसैले चाहिँ यो येशूलाई चाहिँ मसीह हुँ भनेर स्वीकार गर्छ भने उसलाई चाहिँ त्यो स्वीकार गर्ने व्यक्तिलाई चाहिँ सभाघरबाट निकालिनेछ भनेर यो चाहिँ सुरु भइसकेको हामी देख्न सक्छौँ। अनि त्यही समयमा पनि अनि यहुदी धर्मगुरुहरूले चाहिँ त्यतिखेरका मानिसहरूलाई भनेका थिए कि यदि कसैले येशूलाई चाहिँ मसीह हो भनेर स्वीकार गर्छ भने चाहिँ त्यसलाई हामी सभाघरबाट निकालिदिन्छौँ। अनि त्यो चाहिँ भइसकेको हामी देख्न सक्छौँ र यो भइरहेको हामी देख्न सक्छौँ मण्डली इतिहाससम्म। अनि यस्तो समय आउनेछ जसले तिमीहरूलाई मार्दछन् त्यसले परमेश्वरको सेवा गरे भन्ने ठान्नेछ। अनि यो चाहिँ एउटा पावल चाहिँ एउटा उदाहरण हो, जो सुरुमा सावल थिए, हामीलाई थाहा छ। प्रेरित 8 अध्याय अनि 9 अध्यायमा उनको अद्भुत परिवर्तन भएको हामी देख्न सक्छौँ। जब हामी प्रेरित पावलको गवाहीलाई हेर्छौँ भने उनले बारम्बार सोचेका थिए कि यो क्रिस्चियनहरूले चाहिँ यहुदी धर्मको चाहिँ विनाश गर्दैछन्, अनि यिनीहरूले चाहिँ हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई चाहिँ बिगारिरहेका छन्। अनि त्यो चाहिँ पावलको सोच थियो। त्यतिखेर सुरुमा उनको नाउँ सावल थियो, अनि विश्वास गरेपछि उनको नाउँ पावल भएको हामी देख्न सक्छौँ। अनि पावलले पनि अनि सुरुमा चाहिँ आफ्नो धर्मलाई जोगाउनको निम्ति, आफ्नो संस्कृतिलाई जोगाउनको निम्ति, अनि त्यसपछि उनले मण्डलीलाई चाहिँ सताएको हामी देख्न सक्छौँ। अनि सताएको मात्र होइन, सताउनेको चाहिँ मुख्य भूमिका खेलेकै हामी देख्न सक्छौँ। यतिसम्म कि उनले विश्वासी, त्यतिखेरका विश्वासीहरूलाई घिसारी घिसारी झेलखानामा हालेको, अनि कतिपयलाई मारेको, अनि त्यसपछि चरम रूपमा उनले सताएको हामी देख्न सक्छौँ। अनि पावलले जब हामी पहिलो तिमोथी 1 अध्यायको 7, 8, 9, 10 पढ्छौँ भने पावलले भन्दछन् कि मैले त्यतिखेर चाहिँ मण्डलीलाई सताएँ। किन सताएँ? मैले सोचेको थिएँ कि क्रिस्चियनहरूले चाहिँ यहुदी धर्मलाई बिगार्दैछन् र उनीहरूले चाहिँ ईश्वर निन्दा गरेका छन्, जस कारणले गर्दाखेरि एउटा व्यक्तिलाई उनीहरूले मसीह बनाएका छन् अनि ऊ मृत्युबाट बौरी उठ्यो भनेर प्रचार गरिरहेका छन्, अनि जहाँ तहीँ प्रचार गरिरहेका छन्, सिद्धाउँदैछन् हामीलाई। भनेपछि यो क्रिस्चियनहरूलाई चाहिँ सिद्धाउन जरुरी छ भनेर उनले सोचेका थिए। तर जब दमस्कसको बाटोमा प्रेरित 9 अध्यायमा जब उनको येशू ख्रीष्टसँग जम्का भेट हुन्छ भने उनले थाहा पाउँछन् कि जुन कुरालाई उनले नष्ट पार्न खोजिरहेका थिए त्यो चाहिँ परमेश्वरबाटको थियो। अनि जुन व्यक्तिको विरुद्धमा उनी थिए, त्यो येशू ख्रीष्टको विरुद्धमा, अनि त्यो व्यक्ति चाहिँ साँच्चै नै मृत्युबाट पुनरुत्थित भएको, अनि त्यति मात्र होइन, उहाँ नै मसीह भएको, उहाँ नै मुक्तिदाता भएको पावलले चाहिँ थाहा पाउँछन्। अनि त्यसपछि उनले यो सुसमाचारलाई चाहिँ विश्वभरि फैलाउनको निम्ति परमेश्वरको बोलावटलाई स्वीकार गरेको हामी देख्न सक्छौँ। तर सुरुमा हामी हेर्ने हो भने उनी मण्डलीलाई किन सताउँदथे? उनले ठान्थे कि मैले परमेश्वरको सेवा गरिरहेको छु, त्यही भएर उनी मण्डलीलाई सताएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ जताततै छ होइन। आज पनि भनौँ न परमेश्वरका मानिसहरूलाई, परमेश्वरको जनलाई, मण्डलीलाई चाहिँ मानिसहरूले होइन आफ्नो कुराहरू जोगाउनको निम्ति भनेर अथवा विभिन्न नाउँमा चाहिँ सताएको हामी पाउन सक्छौँ। अनि 3 पद, अनि तिनीहरूले यी कुरा तिनीहरूसँग गर्नेछन् किनकि तिनीहरूले न त पितालाई चिनेका छन् न मलाई। किन परमेश्वरलाई उनीहरूले चिनेका छैन। सँगै परमेश्वरको एकमात्र पुत्र जो मानिसहरूलाई मुक्ति दिनको निम्ति, क्रुसमा टाँगिनको निम्ति, अनि चिहानमा गाडिनको निम्ति, मृत्युबाट बौरी उठ्नको निम्ति यस संसारमा आउनुभयो, उहाँलाई परमेश्वरले पठाउनु भएको परमेश्वरको पुत्रलाई चाहिँ उनीहरूले चिन्दैनन्, न पिता परमेश्वरलाई चिन्दछन्, न येशू ख्रीष्टलाई नै चिन्दछन्। 4 पद, तर जब त्यो समय आउला तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेको थिएँ भनी तिमीहरूलाई तिनको सम्झना होस् भनेर मैले यो कुराहरू तिमीहरूलाई भनिराखेको छु। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिनँ, किनभने म तिमीहरूकै साथमा थिएँ। भनेपछि येशू ख्रीष्टले रहस्य राखिराख्नु भएन, उहाँले भन्नुभयो, हेर होइन, त्यहाँ छेउ मण्डली सुरु हुनेछ, यो कुरालाई चेलाहरूले बुझे बुझेन त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ छेउ सतावट भोग्ने छौ होइन। जो पनि येशू ख्रीष्टको नामसँग सम्बन्धित हुन्छन्, जसले पनि येशू ख्रीष्टलाई पछ्याउँछन्, सत्यलाई पछ्याउँछन्, उनीहरू चाहिँ भनौँ न विशेष गरेर विश्वासीहरूलाई चाहिँ अविश्वासीहरूले चाहिँ सताउँछन्। अनि यो कुरा चाहिँ येशू ख्रीष्टले पहिले नै भनिसक्नु भएको छ। अब हामी तयार छौँ होइन, चेलाहरू पनि अब तयार हुँदैछन्। अनि 5 पदमा, तर अब मलाई पठाउनु हुने कहाँ जान्छु अनि तपाईँ कहाँ जानुहुन्छ भनी तिमीहरूमध्ये कसैले पनि मलाई सोध्दैनौ। तर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुनाले तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। जब हामी इतिहासमा हेर्छौँ भने, मण्डली इतिहासमा हामी हेर्छौँ भने त्यहाँ छेउ चाहिँ विश्वासको खातिर येशू ख्रीष्टमा विश्वास गर्ने क्रिस्चियन भएकै निम्ति चाहिँ धेरै मानिसहरू चाहिँ सतावटमा परेको हामी देख्न सक्छौँ होइन, अत्यन्तै तीव्र सतावटमा। अनि त्यहाँ चाहिँ सिंह विश्वासी परिवारलाई चाहिँ सिंहको आहारा बनाइयो। अनि त्यहाँ चाहिँ सिंह विश्वासी परिवारलाई चाहिँ ठुला ठुला भाँडामा हालेर मुनिबाट आगो बालेर चाहिँ पोलेर उनीहरूलाई भुटेर चाहिँ त्यसरी मारियो। अत्यन्तै दर्दनाक तरिकाले चाहिँ त्यहाँ चाहिँ धेरै विश्वासीहरूले चाहिँ आफ्नो विश्वासको खातिर अनि यो पृथ्वीको जीवन गुमाएको हामी देख्न सक्छौँ। तर उनीहरूले परमेश्वरको जीवनलाई गुमाएन। अनि कहिलेकाहीँ हामी सोच्छौँ के फाइदा भयो त उनीहरूलाई, अनि ती विश्वासीहरू अनि जसको विषयमा कुनै इतिहासमा लेखिएको पनि छैन, ती को हुन् कसैले चिन्दा पनि चिन्दैन, अनि कसैले उनीहरूलाई सुसमाचार सुनायो अनि उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गरे अनि येशू ख्रीष्ट उनीहरूको जीवनमा वास्तविक हुनुभयो। अनि त्यसपछि जब सताउने व्यक्तिहरू उनीहरूको अगाडि आए त्यसपछि उनीहरूले आफ्नो विश्वासलाई इन्कार गरेनन्। जबकि मौका थियो, यदि उनीहरूले आफ्नो विश्वासलाई इन्कार गरेको भए सायद उनीहरू मारिने थिएनन्। र पनि उनीहरूले अनि वास्तवमा धेरै क्रिस्चियनहरूले त्यतिखेर आफ्नो विश्वास इन्कार गरेको पनि हामी देख्न सक्छौँ सतावटबाट बच्नको निम्ति। तर सँगै फेरि धेरै विश्वासी परिवारहरूले चाहिँ उनीहरूले सम्झौता नगरेको, होइन, उनीहरूले चाहिँ हो हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ अनि हामी मर्न पनि तयार छौँ। अनि त्यसपछि हामीलाई थाहा छैन ती मानिसहरूको नाम, अनि उनीहरू कस्तो थिए, कहाँ बस्थे, होइन, कुनै पत्रिकाले लेखेन, इतिहासमा ती व्यक्तिहरूको नाम चाहिँ लेखेको छैन। अनि हामी सोच्न सकौँला के भयो त, अनि के फाइदा भयो त? अनि त्यसपछि फाइदा भयो हो, उनीहरूले यो पृथ्वीको जीवन हो, कतिपय अवस्थामा त्यहाँ चाहिँ विश्वासीहरू चाहिँ जसले आफ्नै अगाडि आफ्नो छोराछोरीहरू जल्नको निम्ति अनि उनीहरूले देखे आफ्नो आँखाको अगाडि आफ्नो बाबुआमा मरेको र आफ्नै आँखाको अगाडि भर्खरका सन्तानहरू मारिएको अनि उनीहरूले देखे। अनि त्यसपछि हामी सोचौँला के फाइदा भयो त? अनि फाइदा भयो। अनि त्यो फाइदा चाहिँ यो हो कि जब उनीहरू आफ्नो मुक्तिदाता येशू ख्रीष्टको अगाडि खडा हुनेछन् अनि त्यतिखेर उनीहरूसँग अद्भुत भरोसा हुनेछ। वाह, सोच्नुहोस् त, तपाईँको गर्दनमा चाहिँ तरवार थियो अनि तपाईँलाई चाहिँ आफ्नो विश्वास परित्याग गर्नको निम्ति धम्की थियो, मारिदिने धम्की थियो परिवारसहित। तर तपाईँले भन्नुभयो कि ठिक छ, म मर्न तयार छु र मेरो छोराछोरी मरेको पनि म हेर्न तयार छु। सायद सबै विश्वासीले त्यसो गरेनन् अनि सबै विश्वासीले त्यस्तो गर्नु पनि पर्दैन। तर त्यहाँ चाहिँ केही यस्ता इतिहासमा मानिसहरू थिए जसले यो गरे, परमेश्वरले यो अवसर दिनुभयो अनि उनीहरूले चाहिँ इन्कार गरेनन्, बरु उनीहरू मारिए। अनि उनीहरू जब आफ्नो मुक्तिदाताको येशू ख्रीष्टको अगाडि जब खडा हुन्छन् भने वाह, त्यो चाहिँ अद्भुत गवाही हो अनि त्यो चाहिँ अद्भुत भरोसा उनीहरूसँग हुन्छ। अनि त्यति मात्र होइन, हामी आज यहाँ छौँ, हामी आज यहाँ छौँ। हेर्नुहोस् त, हामी यहाँ छौँ। सायद उनीहरूको प्रार्थनाको कारणले, उनीहरूको विश्वासको अडिगपनाको कारणले सुसमाचार अगाडि बढिरह्यो होइन, बाइबल चाहिँ अगाडि आइराख्यो, विश्वभरि सुसमाचार। हामी यहाँ छौँ, मुक्ति पाएका मानिसहरू छौँ होइन, उनीहरूको बलिदान खेर गएन। जबकि उनीहरूको बलिदानको कारणले होइन, येशू ख्रीष्टको बलिदानको कारणले अवश्य पनि येशू ख्रीष्टको बलिदानलाई कुनै अर्को बलिदानले चाहिँ उछिन्न सक्दैन अनि त्यो जति बहुमूल्य अरू पनि कोही पनि छैन। तर त्यहाँ चाहिँ धेरै विश्वासीहरू थिए अनि जो आफ्नो विश्वासको निम्ति मर्न तयार भयो भने हामी यहाँ छौँ अनि सुसमाचार हामी कहाँ आइपुगेको छ। हेर्नुहोस् त यहाँ, वाह, परमेश्वर अद्भुत हुनुहुन्छ। अनि त्यति मात्र होइन, जब हामी अगाडि हेर्छौँ भने 7 पदमा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। भनेपछि येशू ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ, म जाँदैछु। चेलाहरूलाई थाहा छ कि छैन कहाँ जाँदैछौँ, तर हामीलाई थाहा छ, किनकि बाइबलमा लेखिएको छ। अनि येशू ख्रीष्ट जानुमै फाइदा छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। येशू ख्रीष्ट आउनुभयो कन्या मरियमको कोखबाट, त्यसपछि उहाँले सार्वजनिक सेवकाई सुरु गर्नुभयो। त्यसपछि उहाँले अन्धाहरूलाई निको पार्नुभयो, लङ्गडाहरूलाई हिँड्न सक्ने बनाउनु भयो। त्यसपछि आँधीलाई शान्त पार्नुभयो, समुद्रमाथि हिँड्नुभयो, मरेको मानिसहरूलाई बिउताउनु भयो। 5 रोटी र 2 माछाले 5000 भन्दा बढी मानिसलाई उहाँले खुवाउनु भयो। अनि उहाँ आउनुको सबभन्दा महत्त्वपूर्ण उद्देश्य क्रुसमा उहाँ टाँगिनुहुन्थ्यो। अनि येशू ख्रीष्टले यो 16 अध्यायमा भन्नुहुन्छ, उहाँले वास्तवमै पुरै यो सेरोफेरोलाई, यो घटनाक्रमलाई हामी हेर्छौँ भने अब शासकहरूको हातमा मानिसको पुत्र चाहिँ सुम्पिइनेछ। अनि शासकहरूले चाहिँ मानिसको पुत्रमाथि चाहिँ उनीहरूले ताडना दिनेछन् अथवा उनीहरूले सताउनेछन्, कोर्रा लगाउनेछन्, त्यसपछि काँडे मुकुट लगाउनेछन्, अनि त्यसपछि क्रुसमा लगेर मानिसको पुत्रलाई अथवा परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चाहिँ उनीहरूले टाङ्नेछन्। अनि त्यसपछि येशू ख्रीष्टले आफ्नो रगत बगाउनुहुन्छ, उहाँ क्रुसमा मर्नुहुन्छ, उहाँले हाम्रो पापलाई बोकेर क्रुसमा मर्नुहुन्छ। अनि त्यसपछि उहाँ चिहानमा गाडिनुहुन्छ, अनि त्यसपछि तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, अनि उहाँ स्वर्ग उचालिनुहुन्छ। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यो चाहिँ फाइदा हो। हेर्नुहोस् त, यसले तिमीहरूलाई फाइदा दिँदछ, म गएकोमा नै तिमीहरूलाई फाइदा छ। येशू ख्रीष्ट क्रुसमा मर्नै पर्दथ्यो, यो नै परमेश्वरको अनन्त योजना थियो। परमेश्वरको अनन्त योजनामा येशू ख्रीष्ट यस संसारमा आउनुभयो। परमेश्वरको अनन्त योजनालाई पुरा गर्नको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, प्रेमले भरिपूर्ण भएर अनि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि त्यसपछि उहाँ क्रुसमा गएर टाँगिनु हाम्रो निम्ति फाइदा भयो। अनि यसले हामीलाई फाइदा पुर्यायो। कारण किन? अब हामी हाम्रो पापको निम्ति मर्नु परेन। अब हाम्रो पापको दण्ड हामीमाथि आउँदैन। अब हाम्रो पापको न्याय, अब हाम्रो पापको नतिजा हामी आफैले भोग्नु पर्दैन, तर येशू ख्रीष्टले त्यसलाई लिइदिनु भयो क्रुसमा। वाह, उहाँ हाम्रो निम्ति परमेश्वरको योजना पुरा गर्नको निम्ति अनि तपाईँ र मेरो निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। अनि त्यो चाहिँ हाम्रो निम्ति फाइदा भयो। हेर्नुहोस् त, आज हामी यहाँ छौँ, पाप क्षमा पाएका मानिसहरू छौँ। आज हामी येशू ख्रीष्टको कारणले गर्दाखेरि मुक्ति पाएका मानिसहरू छौँ। आज हामी येशू ख्रीष्टको कारणले गर्दाखेरि अनन्त जीवन पाएका मानिसहरू छौँ। र आज हामी स्वर्गका नागरिक हौँ भन्ने दाबी हामी गर्न सक्छौँ। बाइबलले यही कुरा भन्दछ, येशू ख्रीष्टले यही कुरा भन्नुहुन्छ र यो सत्य हो। अनि हामीसँग चाहिँ अनन्त जीवन छ नि। धन्यवाद। वाह, येशू ख्रीष्टले त्यो कार्य गर्नु, त्यसले हामीलाई फाइदा भयो। अनि त्यति मात्र होइन, उहाँ मृत्युलाई पनि जित्नुभयो। सोच्नुहोस् त, मृत्युलाई पनि जित्नुभयो। यो चाहिँ वास्तविक घटना हो, यो चाहिँ साँचो हो। बाइबलले कुनै सम्झौता बिना नै यो कुरालाई घोषणा गर्दछ। येशू चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। हेर्नुहोस् त, हाम्रो मुक्तिदाता चाहिँ सदा जीवित हुनुहुन्छ। उहाँलाई मृत्युले बाँधेर राख्न सकेन, तर उहाँले मृत्युलाई पनि मारिदिनु भयो। त्यसपछि उहाँ बौरी उठ्नुभयो। वाह, त्यो सृष्टिकर्ताको चाहिँ, त्यो मुक्तिदाताको चाहिँ अनि तपाईँ र हामी चाहिँ यहाँ छेउ आराधना गर्दैछौँ। त्यो मुक्तिदाताको, उहाँ जतिको सुन्दर अरू को छ? उहाँको विषयमा हामी यहाँ कुरा गर्दैछौँ, उहाँको विषयमा हामी प्रचार गर्दछौँ, हामीलाई फाइदा भयो। अनि त्यसपछि मात्र पुनरुत्थान भएपछि 40 दिन यस संसारमा उहाँ रहनुभयो, आफ्नो चेलाहरू कहाँ देखा पर्नुभयो, 500 जना कहाँ एकैपटक देखा पर्नुभयो, उहाँ थोमा कहाँ देखा पर्नुभयो, पत्रुस कहाँ देखा पर्नुभयो, मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो, आफ्नो चेलाहरू कहाँ उहाँ देखा पर्नुभयो। अनि 40 दिनपछि विभिन्न समयमा महान मिसन आज्ञा दिएर उहाँ स्वर्ग उचालिनु भयो। अनि जब उहाँ स्वर्ग उचालिनु भयो, त्यसपछि बाइबलले 9 पटक स्पष्टसँग, अत्यन्तै स्पष्टसँग भन्दछ कि येशू ख्रीष्ट परमेश्वरको दाहिने हातमा विराजमान हुनुहुन्छ। दाहिने हात भन्नुको मतलब सबै अधिकार उहाँ, उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँ चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ भन्नुको मतलब यो सबै अधिकार उहाँकै हो, अनि सबै राज्य उहाँकै हो, सबै प्रभुता उहाँकै हो, सम्पूर्ण उत्तराधिकारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यति मात्र होइन, 100 पटक भन्दा बढी बाइबलले चाहिँ परमेश्वरको दाहिने हातको विषयमा कुरा गर्दछ। परमेश्वरको दाहिने हातमा सुरक्षा छ, परमेश्वरको दाहिने हातमा चाहिँ सामर्थ्य छ, परमेश्वरको दाहिने हातमा चाहिँ अधिकार छ। अनि येशू ख्रीष्ट दाहिने हातमा गएर विराज, जसले चाहिँ उहाँको अधिकारलाई जनाउँदछ, उहाँको सार्वभौमिकतालाई जनाउँदछ, उहाँको सर्वसम्पन्नतालाई जनाउँदछ कि उहाँ जस्तो अरू कोही पनि छैन र उहाँको पद जस्तो अरू कसैको पद छैन। उहाँले त्यो पद धारण गर्नुभएको छ, त्यो पदमा विराजमान हुनुहुन्छ र जुन पद चाहिँ सम्पूर्ण पदहरूभन्दा माथि हो। उहाँ चाहिँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ जुन सिंहासन चाहिँ अरू सम्पूर्ण सिंहासनभन्दा माथि छ, उच्च छ, अनि उहाँ त्यहाँ छेउ हुनुहुन्छ। याद गर्नुहोस् त, हाम्रो मुक्तिदाता चाहिँ संसारको मात्र होइन, सम्पूर्ण सृष्टिकै सबभन्दा ठुलो सिंहासनमा सारा अधिकार लिएर चाहिँ विराजमान हुनुहुन्छ। त्यही मुक्तिदाता जो यस संसारमा आउनुभयो, त्यही परमेश्वर, त्यही मुक्तिदाता जसले हाम्रो पापलाई लिएर क्रुसमा उहाँ मर्नुभयो, त्यही मुक्तिदाता जो चिहानमा गाडिनु भयो नि, त्यही मुक्तिदाता, त्यही प्रेमिलो प्रभु येशू ख्रीष्ट जसले मृत्युलाई जित्नुभयो, अनि त्यही प्रभु येशू ख्रीष्ट चाहिँ सबभन्दा उच्च सिंहासनमा विराजमान हुनुहुन्छ। अनि के हामी डराउने यस संसारमा रहन्जेल? यदि येशू ख्रीष्ट सर्वोच्च सिंहासनमा हुनुहुन्छ भने र हामी चाहिँ उहाँका मानिस हौँ भने, र हौँ पनि, उहाँ हुनुहुन्छ पनि, अनि हामी चाहिँ उहाँभित्र छौँ भने, येशू ख्रीष्टभित्र हामी छौँ र छौँ पनि, बाइबलले त्यही घोषणा गर्दछ। हामी पूर्ण रूपमा येशू ख्रीष्टका भएका छौँ र येशू ख्रीष्ट पनि पूर्ण रूपमा हाम्रो हुनुहुन्छ। हेर्नुहोस् त, हामी कति सुन्दर, कति महान कुराको निम्ति परमेश्वरले हामीलाई राख्नुभएको छ। उहाँ चाहिँ पिताको दाहिने हातमा सारा संसार, सारा ब्रह्माण्डभन्दा माथिको सबभन्दा महान सिंहासनमा सारा अधिकार लिएर सम्पूर्ण कुराहरूको उत्तराधिकारी बनेर उहाँले चाहिँ शासन गरिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूलाई फाइदा हुन्छ, फाइदा हुन्छ, नबिर्स। अब उहाँले चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूलाई सताउनेछ, तिमीहरूलाई यो संसारले सताउनेछ। कारण किन यो संसारले मलाई सतायो भने तिमीहरूलाई पनि सताउनेछन्। यिनीहरूले न परमेश्वर पितालाई चिन्छन्, न परमेश्वर पिताले पठाउनु भएको मुक्तिदाता ख्रीष्टलाई पनि चिन्छन्। यिनीहरूले तिमीहरूलाई सताउनेछन्, सभाघरबाट निकालिदिनेछन्, झ्यालखानामा हालिदिनेछन्। तर यो कुरा चाहिँ याद गर कि पिताको दाहिने हातमा चाहिँ म छु, येशू ख्रीष्ट हुनुहुन्छ। सबभन्दा ठुलो सर्वोच्च सिंहासनमा चाहिँ येशू ख्रीष्ट बसिराख्नु भएको छ सारा अधिकार लिएर। अनि हामी सामना गर्न सक्छौँ। हो, त्यहाँ छेउ विश्वासीहरूले सामना गरे, तयार भए उनीहरू मर्नको निम्ति। अनि परमेश्वरले अद्भुत सामर्थ्य उनीहरूलाई दिनुभयो। कहिले पनि नबिर्सिनुहोस् कि हाम्रो मुक्तिदाता चाहिँ सिंहासनमा हुनुहुन्छ। जब तपाईँ दुःख कष्टमा हुनुहुन्छ, येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ। जब तपाईँ पीडामा हुनुहुन्छ, येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ। जब तपाईँ रोग बिमारसँग सङ्घर्ष गरिराख्नु भएको छ, येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ। जब तपाईँको परिवारमा समस्या आउँछ, येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ। जब तपाईँको सेवकाईमा समस्या आउँछ, येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई यहाँ त्यत्तिकै राख्नु भएको छैन, उद्देश्यसहित। त्यो यो उद्देश्य चाहिँ उहाँले पुरा गरी छाड्नुहुन्छ। उहाँ चाहिँ पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म गएकोमा नै तिमीहरूलाई फाइदा छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरूकामा आउनु हुने छैन। हो, म जान्छु र सबभन्दा सर्वोच्च स्थान धारणा गर्छु, जुन अनन्तदेखि अनन्तसम्म म त्यही ठाउँमा थिएँ, त्यही स्थानमा थिएँ। अनि त्यति मात्र होइन, म जान्छु र शान्तिदाता आउनुहुनेछ। अनि हामीलाई यूहन्ना 14:26 अनि त्यसपछि पुरै यो 16 अध्यायलाई हेर्ने हो भने त्यो शान्तिदाता चाहिँ पवित्र आत्मा हुनुहुन्छ। फाइदा हुन्छ तिमीहरूलाई, किनकि म जान्छु, म उचालिन्छु। अनि पेन्टिकोस्टको दिनमा सम्पूर्ण विश्वासीहरूसँग सधैँ रहने गरेर शान्तिदाता आउनुहुनेछ, पवित्र आत्मा आउनुहुनेछ। अनि त्यो शान्तिदाता चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामीलाई थाहा छ, याद छ, जब हामी शान्तिदाता भन्ने शब्दलाई हेर्छौँ भने पाराक्लेटोस, हामीले यो पुलपिटबाट बारम्बार यसलाई सुनेका छौँ। उनीलाई पारा भनेको सँगै, क्लेटोस भनेको बोलाइएको, सँगै रहनको निम्ति बोलाइएको। परमेश्वरले चाहिँ पवित्र आत्मा, परमेश्वर पवित्र आत्मा हामीसँग सधैँ रहनको निम्ति दिनुभएको छ। हो, म पिताको दाहिने हातमा गएर विराजमान हुन्छु, तर पवित्र आत्मा तिमीहरूभित्र आएर वास गर्नुहुन्छ अनि उहाँले चाहिँ तिमीलाई डोर्याउनुहुन्छ। हेर्नुहोस् त, आज जतिजनाले येशू ख्रीष्टलाई विश्वास गरेका छन् अनि उनीहरूभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्यही दिन शान्तिदाता पवित्र आत्मा हामीभित्र आएर वास गर्नुहुन्छ। तपाईँले यसलाई अनुभव गर्नुभएको छ? मैले यसलाई अनुभव गरेको छु। सायद कसैले छैन भने तपाईँले गर्नुहुन्छ, कारण यो सत्यता हो, कारण यो वास्तविकता हो। बाइबलले यही घोषणा गर्दछ। यो पवित्र आत्मा चाहिँ हामीभित्र, तपाईँ र हामीभित्र आएर वास गर्नुभएको छ र उहाँ हुनुहुन्छ र उहाँले हामीलाई डोर्याउनुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि यो स्थानीय मण्डलीमा चाहिँ पवित्र आत्माको उपस्थितिलाई, येशू ख्रीष्टको उपस्थितिलाई हामी अनुभव गर्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि मलाई हिजो एकजनाले मेरो वर्षौँ अगाडिको भिडियो देखाउँदै हुनुहुन्थ्यो, अनि त्यसो पास्टर सिबेलीको सन्देशलाई म अनुवाद गर्दै थिएँ, अनि म चाहिँ सानो सानो होइन, सानो मान्छे जस्तो होइन, अनि जुङ्गा पालेको, अनि आफूलाई हेर्दाखेरि हाँस उठिरहेको थियो होइन। म जवान थिएँ। अनि जब म यो स्थानीय मण्डलीमा आएँ त्यतिखेर यता माथि थियो, अनि हाम्रो ब्रह्मखेलतिर चाहिँ पास्टर राजन अनि उहाँको टिम चाहिँ त्यहाँ छेउ जानुहुन्थ्यो। अनि त्यसको आफ्नै अद्भुत कुराहरू छ। अनि मेरो जीवन चाहिँ विशेष गरेर मैले सोच्दै थिएँ कि यो चाहिँ अन्तिम कुरा म चाख्दैछु। अनि म आफै म भनौँ यो म आत्महत्या गर्ने विषयमा सोच्दै थिएँ, अनि तर अन्तिमचोटि अनि म येशू ख्रीष्टलाई चाख्छु। अनि त्यसपछि भनौँ न मैले पवित्र आत्मा हुनुभएको मण्डलीमा पाएँ, येशू ख्रीष्टको उपस्थिति हुनुभएको मण्डली मैले पाएँ। र हेर्नुहोस् आज हाम्रो जीवन परिवर्तन फाइदा भयो। हेर्नुहोस् त, येशू ख्रीष्ट जानुभयो, सबभन्दा उच्च सिंहासनमा उहाँ विराजमान हुनुभयो। अनि त्यति मात्र होइन, शान्तिदाता पवित्र आत्मालाई उहाँले पठाउनु भयो, त्यो पनि हामीसँग सधैँ रहनको निम्ति। अनि यहाँ छेउ जीवनहरू परिवर्तन भइरहेको छ। मलाई लाग्छ यो स्थानीय मण्डलीबाट अझ हजारौँ अझ सयौँ जवान मानिसहरूको जीवन चाहिँ परिवर्तन हुनेछ, हजारौँ अनि सयौँ चाहिँ परिवारहरूको चाहिँ जीवन परिवर्तन हुनेछ। पवित्र आत्माको उपस्थिति वास्तविक छ र उहाँले जहिले पनि येशू ख्रीष्टलाई हाम्रो जीवनमा उचालिदिनुहुन्छ। येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति जे गर्नुभयो, येशू ख्रीष्ट जुन पदमा विराजमान हुनुहुन्छ, येशू ख्रीष्टलाई हाम्रो मण्डलीमा, येशू ख्रीष्टलाई हाम्रो जीवनमा महिमित गराउने सेवकाई चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। अनि पवित्र आत्मा हेर्नुहोस् त, हाम्रो जीवन परिवर्तन भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो स्थानीय मण्डलीको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्, हाम्रो पास्टरको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। होइन, यहाँ छु जतिजना परिवारहरू हुनुहुन्छ, यो चाहिँ अद्भुत कुरा हो। अनि हामीलाई थाहा छ शैतानले यसलाई मन पराउँछ, शैतानले यसलाई मन पराउँछ, तर के होइन, एउटा फाइदाको कुरा, येशू ख्रीष्ट त्यो सिंहासनमा विराजमान हुनुहुन्छ अनि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, तपाईँ र म भित्र। वाह, यो चाहिँ वास्तविक हो। अनि पवित्र आत्माले हाम्रो जीवनमा येशू ख्रीष्टलाई उचालिदिने काम गर्नुहुन्छ। येशू ख्रीष्टलाई, येशू ख्रीष्टको सिद्धिएको कार्यलाई, येशू ख्रीष्टले जे हाम्रो निम्ति क्रुसमा गर्नुभयो अनि येशू ख्रीष्टले जे हाम्रो जीवनमा गर्दै हुनुहुन्छ र येशू ख्रीष्टले जे हाम्रो निम्ति राख्नु भएको छ, येशू ख्रीष्टले मेरो निम्ति के गर्नुभयो, येशू ख्रीष्टले मेरो निम्ति के गरिराख्नु भएको छ र येशू ख्रीष्टले कति सुन्दर कुरा तपाईँ हाम्रो निम्ति राखिराख्नु भएको छ। आँखाले देखेका र मनले, आँखाले नदेखेका, मनले नसोचेका र हाम्रो चित्तमा पनि भ्याउन नसक्ने कुराहरू चाहिँ परमेश्वरका मानिसहरूको निम्ति येशू ख्रीष्टले तपाईँ हाम्रो निम्ति राख्नु भएको छ। अनि पवित्र आत्माले त्यही भन्नुहुन्छ छ। यो जीवन, यो संसारमा हामी 50, 60, 70 थाहा छैन हामी कति समयसम्म रहन्छौँ। मलाई लाग्छ म लामो समय रहन चाहन्न, कारण किन यहाँ हुनुभन्दा त बरु येशू ख्रीष्टसँगै हुनु राम्रो। तर उहाँले राख्नु भए तापनि हामी उहाँकै महिमा गर्छौँ। तर यति मात्रै जीवन होइन, अनि हाम्रो जीवनमा चाहिँ यो चिन्ता फिक्रीले चाहिँ तितो बनाइदिन्छ। अनि शैतानले पनि ती कुराहरूलाई प्रयोग गर्छ, गलत लक्ष्यहरू उसले राखिदिन्छ। हाम्रो पुरानो पाप स्वभावले पनि त्यही गर्छ। तर याद गरौँ, यति मात्रै जीवन होइन, हाम्रो निम्ति येशू ख्रीष्टले जे सुन्दर कुराहरू राख्नु भएको छ त्यो चाहिँ स्वर्गमा हाम्रो निम्ति छ, येशू ख्रीष्टमा छ। अनि हामी त्यो कुरालाई हेरौँ, येशू ख्रीष्टमा हाम्रो जे छ त्यो कुरालाई हामी हेरौँ। अनि जब हामी त्यो कुरालाई हेर्दै जान्छौँ भने यो संसारको दुःख कष्ट केही पनि होइन। हेर्नुहोस् त, यहाँ चाहिँ अघि हामीले भन्यौँ नि, येशू ख्रीष्टले भन्नुहुन्छ सभाघरबाट तिमीहरूलाई निकाल्नेछन्, तिमीहरूको परिवारहरूलाई चाहिँ जिउँदै जलाउनेछन्। सबैलाई होइन, त्यहाँ चाहिँ केही यस्ता विश्वासीहरू ती कुराहरूद्वारा भएर गए। सायद आज पनि नेपालको कुनामा, विश्वको कुनाहरूमा अनि कतिपय विश्वासी परिवारहरू त्यो कुराद्वारा भएर गइरहेका छन्। तर याद गर, पिताको दाहिने हातमा येशू ख्रीष्ट हुनुहुन्छ, सबै कुराको नियन्त्रण उहाँलाई थाहा छ हाम्रो जीवनमा के भइरहेको छ। अनि पवित्र आत्माले दिन प्रतिदिन हामीलाई यो कुराहरू याद दिलाउँछ। जब हामी बाइबल खोल्छौँ, पवित्र आत्माले त्यो कुरा हामीलाई याद दिलाइदिनुहुन्छ। जब हामी स्थानीय मण्डलीमा आएर वचन सुन्छौँ, पवित्र आत्माले हामीलाई त्यो कुरा याद दिलाइदिनुहुन्छ। वा जब हामी भनौँ, जब पनि हामी आत्मिक क्रियाकलापमा, येशू ख्रीष्टको क्रियाकलापमा जब हामी सहभागी हुन्छौँ भने उहाँले हामीलाई याद दिलाइदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, किनकि म गइनँ भने शान्तिदाता तिमीहरूलाई आउने छैन, अनि म गएकोमा नै तिमीहरूलाई फाइदा छ। भनेपछि पहिलो कुरा उहाँ गएर स्वर्गीय सिंहासनमा विराजमान हुनुभयो, जसको कारणले हामीलाई फाइदा छ। त्यसपछि शान्तिदाता पवित्र आत्मा पठाउनु भयो, जस कारणले गर्दाखेरि हामीलाई फाइदा छ। अनि यहाँ छेउ मण्डली छ, हेर्नुहोस् त अघि हामीले भने जस्तै। तेस्रो कुरा यहाँ छेउ उहाँले आफ्नो शरीर राख्नु भएको छ, हामी मात्र होइनौँ। यहाँ छेउ साँचो विश्वास गर्ने, अघि पास्टर रूपकले सुन्दर ढङ्गले त्यसलाई व्याख्या गर्नुभयो। यहाँ छेउ धेरै परमेश्वरका मानिसहरू छन्, सबभन्दा धेरै नै, अनि येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू छन्। अनि यहाँ छेउ चाहिँ मण्डली छ, यहाँ छेउ येशू ख्रीष्टको शरीर छ, यहाँ छेउ येशू ख्रीष्टको दुलही छ, यहाँ छेउ साँचो परमेश्वरको आराधना गर्ने मानिसहरू छन्।
अनि आज पनि यो दुष्ट संसारमा सृष्टिकर्तालाई, साँचो सृष्टिकर्तालाई आराधना गर्ने मानिसहरू छन्। अनि त्यो चाहिँ तपाईँ र हामी हौँ। हामी साँचो आराधकहरू हौँ। परमेश्वरले कति प्रेम गर्नुहुन्छ त्यो कुरा थाहा पाउने मानिसहरू छन्। यहाँ छेउ हामी छौँ, हेर्नुहोस् त, अझ धेरै छन्। त्यसपछि परमेश्वर जीवित हुनुहुन्छ, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, यो सत्यतालाई जान्ने मानिसहरू यहाँ छेउ छन्, हेर्नुहोस् त, हामी छौँ। त्यति मात्र होइन, यो कुरालाई घोषणा गर्ने मानिसहरू पनि छन्। हेर्नुहोस् त, हामी यो कन्फरेन्समा हामीले देख्यौँ कि नेपालको कुना कुनामा यही कुराहरू घोषणा भइरहेको छ। वा यो कार्य अझै सयौँ वर्ष, दोस्रो, तेस्रो, चौथो पुस्ताले चाहिँ यो कार्यलाई हेर्न जरुरी छ। अनि उनीहरूले थाहा पाउन् कि परमेश्वर हुनुहुन्छ। वाह, होइन, परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, आज यहाँ छेउ मण्डली छ। वाह, सोच्नुहोस् त, होइन, मण्डली छ। अनि वास्तवमा फाइदा भएन र हेर्नुहोस् त, के हामीले मुक्ति पाएनौँ र हेर्नुहोस् त, के हाम्रो पाप क्षमा भएन र हेर्नुहोस् त, के हामीले येशू ख्रीष्टलाई चिनेनौँ र येशू ख्रीष्टले हामीलाई बचाउनु भएन र हेर्नुहोस् त, फाइदा भएको छ कि छैन? उहाँ त्यही स्वर्गीय सिंहासनमा हुनुहुन्छ। अनि चौथो कुरा, उहाँ फेरि आउँदै हुनुहुन्छ। उहाँ फेरि आउँदै हुनुहुन्छ। उहाँ आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ। त्यति मात्र होइन, सारा संसारले देख्ने गरेर दोस्रो आगमनमा उहाँ फेरि आउनुहुन्छ। उहाँ नै मुक्तिदाता हुनुहुन्छ। उहाँ नै राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि यो चाहिँ सुन्दर कुरा हो। त्यही भएर हामी निराशा नहौँ, निराशा नहौँ। अनि त्यही भएर हामी नआत्तिौँ, नडराउँ। अनि त्यही भएर हामी येशू ख्रीष्टको विषयमा बताउन आत्तिन जरुरी छैन, कारण येशू ख्रीष्ट सिंहासनमा हुनुहुन्छ। यहाँको सानो सिंहासनमा रहेका मानिसहरूले मन नपराउलान्, तर त्योभन्दा ठुलो सिंहासनमा चाहिँ उहाँ हुनुहुन्छ। त्यही भएर हामी घोषणा गरौँ, त्यही भएर हामी स्थानीय मण्डलीमा सक्रिय हौँ, त्यही भएर हामी एकअर्कालाई उत्साह दिउँ र एकअर्कालाई उत्साह, निराशामा भएको भाइलाई हामी उठाउँ अनि एकअर्कालाई चाहिँ बताउँ कि परमेश्वर हुनुहुन्छ। अनि हामीले जुन कुराहरू विश्वास गरेका छौँ र जे कुराहरू हामीले देखेका र सुनेका छौँ, यो चाहिँ अद्भुत छ। अनि यहाँ छेउ मानिसहरूको जीवन परिवर्तन भइरहेको छ। अनि मलाई लाग्छ म जस्तो काम नलाग्ने व्यक्तिको जीवन परिवर्तन हुन सक्छ भने यहाँ छेउ धेरै बहुमूल्य जीवनहरू छन् अनि जसको जीवन चाहिँ परिवर्तन हुन जरुरी छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। प्रभु, हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरालाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।